म चाहिँ जहिले हाँसेर पस्किने, खाने बेलामा चाहिँ कहिले को ठुस्किने कहिले को ठुस्किने।
होइन, को ठुस्क्यो फेरि?
तिम्रो पुत्र।
होइन, के हो माइसन?
खाने बेला कहिले भात कम, कहिले दाल कम, कहिले ढिँडो कम, कहिले तरकारी कम, कहिलेसम्म यस्तो चल्छ? फादर .com।
होइन, एउटा सिङ्गो माछामा 3 टुक्रा मध्ये एक टुक्रा पाउनु भनेको त 33% पाउनु पो हो त। हाम्रो देशमा महिलाले त्यत्रो लड्दा त 33% पाएको छैन भने तैँले त ओछ्यानमा लडी लडी पाइरहेको छस् त। चुप लागेर खा।
त नजन्मिनु पर्ने थियो, गरिबको कुलमा जन्मिहाल्यो।
मेरो रहरले जन्मे हो र तपाईँहरूको लापरवाहीले जन्मे हो?
अब गरिबले माछा मासु कसरी खान्छ भन्ने कुरा यहाँ सिक्नु। यो ढेँडोको डल्लो होइन त, उता जा। बाफरे। फेरि अर्को त यता आइज। कप्पै। परतिर जा। बाफरे। अर्को यता आइज। यस्तै तरिकाले ढेँडो सकिन्छ, लास्टमा माछा बच्छ अनि माछा कप्प खाने। यही हो गरिबको मूल मन्त्र भनेको।
ओहो, गजब रहेछ। यो मन्त्रको नाम के हो? अनिकाल मन्त्र हो बा?
के गर्ने बेला हो?
ओहो जोजो, लासो।
लासो।
नमस्कार है जेठान साहब।
ढोक्कर मामा।
भाग्यमानी भयो भान्जा, खाना खाने बेला भएको।
हेर्दा खाना खाएको जस्तो देखिन्छ, तर यो ट्युसन क्लास हो। एक चौटा मासुले पुरा सिङ्गो दसैँ कसरी मनाउने भनेर पढाइ चलिरहेछ।
हेत्तिका।
ए चिर चिर चिर।
खै त हुन भेट्नु पर्ने हो त, भेट्दैन त है। बुढी घाटा न बुढी घाटा।
भुँडी र बुढी थप्दा मात्रै सजिलो, घटाउन कम गाह्रो हुन्छ भनेर अस्ति मैले भने होइन। अनि पेन्ट नलाउँदा चाहिँ के हुन्छ?
अनि गाउँमा मन्त्री आउँदैछ, मन्त्री आउने भएपछि मन्त्रीको अगाडि पछाडि हिँड्नु पर्यो। मन्त्रीको अगाडि पछाडि हिँड्ने भएपछि प्यान्ट लाउनु पर्यो नि त।
अब ठिक हुने खालको प्यान्ट सिलाइदिए नि त।
भोलि बिहान मन्त्री आउने भनेछ, रातारात कसले सिलाउन सक्छ भने?
मन्त्रीको पछाडि चाहिँ किन लाग्ने? बाख्राको पछाडि लाग्यो भने बोकासोका बेचेर पैसा पाइन्छ। अब भैँसीको पछाडि लाग्यो भने दुध घिउ बेचेर पैसा पाइन्छ। त्यो मन्त्रीको पछाडि लागेर चाहिँ के बेच्न पाइन्छ? तरकारी फलफुल यस्तो के बेच्न पाइन्छ?
थुक्क धोक्रेको बुद्धि। भोलि त वन मन्त्री आउँछ, मन्त्रीको नजिक भएर सामुदायिक वनको उपाध्यक्ष खाउँला भन्दैछु, त्यसपछि त रुख बेच्न पाइन्छ।
वन मन्त्री आउने नै हो र?
हो भनेको कस्तो नपत्याएको। उहाँ मैले सिकार खेल्दा खेल्दा देखेको जरायो त छोडेर आएको।
होइन फेरि कता तम्सेको?
कहाँनिर हो जेठान साहब जरा? ल पछि लाउँ त, पछि लाउँ।
ठट्टा नगर्नु ज्वाइँ साहब, अब जराएको पछि लाग्ने होइन, मन्त्रीको पछि लाग्ने हो। ठट्टा गर्दा गर्दा तपाईँको जिन्दगी लट्ट परिसक्यो। तपाईँको घरमा बस्ने मुसाले समेत बसाइ सार्न थालिसक्यो। यो अन्न नभएको घरमा के बस्नु भनेर।
ए त्यही भएर रहेछ मामा, एकैचोटि दुईटा मुसा यहाँदेखि खुरुरुरुरु गइरहेथे भन्थे बाले, तर मैले पत्याइनँ मामा, पत्याइनँ, मैले पत्याइनँ।
अब ज्वाइँ साहबले बुझ्नुपर्ने कुरा के हो भन्दा, जसरी हुन्छ मन्त्रीको नजिक।